हेलो नमस्कार यहाँहरू सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म एउटा यस्तो खालको रोगको बारेमा भन्न लागिरहेको छु, किनकि हाम्रो अहिले चाहिँ बर्खा सिजन लागेसँगै पानी पनि परिरहेको छ र न्यानो हावापानी भइरहेको अवस्था छ। र यो अवस्थामा चाहिँ अहिले सुन्तलाजात फलफुलमा चाहिँ एक किसिमको रोगले चाहिँ सताइरहेको अवस्था छ, जुन चाहिँ त्यसलाई चाहिँ भनिन्छ खराने रोग। यसो हेर्दा चाहिँ खरानी जस्तो देखिन्छ र यो खराने रोगको व्यवस्थापनको बारेमा चाहिँ तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन लागिरहेको छु। अब भिडियोतर्फ लागौँ है त। हेलो नमस्कार, तपाईँहरूको पनि सुन्तला बगैँचामा यस्तै किसिमको चाहिँ समस्या देखिएको हुनसक्छ, किनकि हाम्रो यो बर्खा लागे सिजन लागेसँगै नयाँ पाउलाहरू चाहिँ आएको अवस्था छ, फ्लसिङहरू चाहिँ भइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ यस्तो किसिमको चाहिँ हेर्नुहोस् त, सेतो सेतो यसो हेर्दा चाहिँ खरानी खालको चाहिँ सेतो सेतो पाउडरहरू चाहिँ देखिन्छ। हेर्नुहोस् त यहाँनिर यो चाहिँ खराने रोग भन्छ अथवा पाउडर मिल्ड्यु भन्छ। यो चाहिँ ढुसीजन्य रोग हो। यसले चाहिँ अब नयाँ पाउलाहरूमा चाहिँ यसरी चाहिँ एट्याक गर्छ है। ढुसीको यो माइसिलियमहरूले यसरी एट्याक गर्छ, यसरी चाहिँ रोगी बनाएको छ है यो बिरुवालाई, सुन्तलाको बिरुवालाई। र यसको चाहिँ व्यवस्थापन चाहिँ कसरी गर्ने त भन्दाखेरि चाहिँ हामीले ढुसीजन्य विषादी जस्तै कपर बेस फङ्गिसाइडहरू चाहिँ ढुसीनाशक विषादी बजारमा पाइने अहिले कपर अक्सिक्लोराइड भन्छ। कपर अक्सिक्लोराइड 50% WP चाहिँ हामीले प्रति लिटर पानीमा अथवा 1 लिटर पानीमा चाहिँ 2 ग्रामको सोलुसन बनाएर चाहिँ 2-3 पटक 10 दिनको फरकमा चाहिँ हामीले स्प्रे गऱ्यौँ भने चाहिँ यो व्यवस्थापन गर्न सकिन्छ है त। धन्यवाद।